हानेर मर्डर गरे भन्ने थियो। अनि कुरा बुझ्दाखेरि चाहिँ अहिले चाहिँ मर्डर नभएर त्यो चाहिँ आत्महत्या हो भन्ने चाहिँ अब त्यस्तो देखियो भन्ने कुरा आयो होइन। तपाईँको यो जापानमा चाहिँ होइन, अनि आफ्नो पराई विदेशी अथवा आफ्नो नागरिकलाई अलिकता भिन्नता हुन्छ कि के हुन्छ?
होइन, यस्तो छ, अब यो विकास भएको देश हो जापान चाहिँ होइन, धेरै होइन यस्तो छ, अब यो विकास भएको देश हो जापान चाहिँ होइन, धेरै जस्तो चाहिँ के छ भने कुनै पनि केसहरूको कुरा चाहिँ नेपालमा जस्तो सबै बाहिर चाहिँ आउँदैन।
हजुर हजुर हजुर
त्यो प्राइभेसी भएको हुनाले जो जसले इन्भल्भ भएको हो त्यो त्योसँग सीमित भएर हेर्छ र जस्टिस दिने त अब न्यायालयले हो होइन।
हो
अदालतले चाहिँ त्यस्तो इन्जस्टिस गरेको मलाई भएको जस्तो फिल हुने। अनि फेरि त्यो विदेशीले नेपालीसँग कुरा गर्दाखेरि विदेशी जापानिज लयर होस् अथवा चाहिँ जोसुकै होस्ले नेपालीसँग कुरा गर्दाखेरि त्यो विदेशको त्यो उसको सबै कुरा उसलाई भन्दाखेरि बुझाउन नसक्ने, बुझ्न पनि नसक्ने, अनि बिचमा त्यो नबुझेको चाहिँ कुराहरू हुन्छ नि, त्यसले गर्दा ठुलो इन्जस्टिस भएको फिलिङ होइन।
हजुर ए
जस्तै अब गोविन्द मैनालीको केसमा 15 वर्ष जेल बस्नुभयो नि त उहाँ होइन।
हजुर हो हो हो
अब पहिला त उहाँले गरेको हो गरेको हो भनेर सबैतिर भइसक्यो होइन। लास्टमा final once more DNA test गर्दा उहाँको डिएनए भेटेन होइन।
हो अँ त्यही त।
डिएनए त्यो सम्बन्धित ठाउँमा भेटेको त्यो घटनामा जुन किसिमको डिएनए भेट्यो भनेर गरेको त्यो डिएनए नै उहाँको होइन रहेछ भनेर छोडेन हो।
अनि तपाईँको एउटा अहिले पछिल्लो समयमा हाम्रो एउटा नेपाली स्टुडेन्ट भाइ होइन, बादल छन्त्याल भन्ने भाइ जुन प्रेमिकासँग होटेलमा मर्डर भयो भन्ने थियो होइन। पछिल्लो समयमा अब उहाँको दाईको जुन कुराबाट बुझ्दाखेरि चाहिँ अनि हामी सबैले त मर्डर भएको होटेलमा यसरी जाँदाखेरि अब नाइफले होइन हानेर मर्डर गरे भन्ने थियो। अनि कुरा बुझ्दाखेरि चाहिँ अहिले चाहिँ मर्डर नभएर त्यो चाहिँ आत्महत्या हो भन्ने चाहिँ अब त्यस्तो देखियो भन्ने कुरा आयो होइन। तपाईँको यो जापानमा चाहिँ होइन, अनि आफ्नो पराई विदेशी अथवा आफ्नो नागरिकलाई अलिकता भिन्नता हुन्छ कि के हुन्छ?
होइन, यस्तो छ, अब यो विकास भएको देश हो जापान चाहिँ होइन।
हजुर
धेरै जस्तो चाहिँ के छ भने कुनै पनि केसहरूको कुरा चाहिँ नेपालमा जस्तो सबै बाहिर चाहिँ आउँदैन।
हजुर
त्यो प्राइभेसी भएको हुनाले जो जसले इन्भल्भ भएको हो त्यो त्योसँग सीमित भएर हेर्छ र जस्टिस दिने त अब न्यायालयले हो होइन।
हो
अदालतले चाहिँ त्यस्तो इन्जस्टिस गरेको मलाई त्यस्तो लाग्दैन कि लाग्दैन होइन, मेरो अनुभवमा चाहिँ होइन।
ए तपाईँको अनुभवमा हजुर
तर के भने अब जापानिज र विदेशीको बिचमा हेर्दा चाहिँ अलिकति अलिकति भनौँ न, हामीलाई कस्तो फिलिङ हुने कुरा, हामीलाई फिलिङ हुने कुरा चाहिँ जापानिज जापानिज भए हुनाले सफ्ट कर्नर राख्यो कि भन्ने फिलिङ चाहिँ हामी विदेशीलाई पर्छ कि त्यो चाहिँ होइन।
हजुर हजुर हो, त्यो सुन्न पनि आइरहेको हुन्छ होइन।
जस्तै नेपालमा अब कुनै इन्डियनको केस पऱ्यो अनि त्यो इन्डियनले नेपालीलाई मार्यो, अब न्यायाधीश पनि नेपाली हुन्छ, वकिलहरू पनि नेपाली हुन्छ, अनि त्यो इन्डियनलाई के लाग्छ भने नेपाली नेपाली मिलेर मलाई चाहिँ होइन यस्तो गर्यो के हो, पक्षपात गर्यो भन्ने फिलिङ आइरहन्छ कि जति तपाईँ नगरे पनि त्यो चाहिँ हो कि जस्तो मलाई लाग्छ यहाँ होइन।
हजुर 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 हो अँ पक्षपात गर्यो कि भने हो हजुर हजुर
तर अब यसको मतलब फेरि के 100मा 100% होइन, यो चाहिँ फेरै हुन्छ भनेर पनि के छ भने धेरैले नभनेको पनि छ कि काहीँ न काहीँ मलाई पक्षपातै गर्यो के हो भन्ने पनि मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर
अब म लयर जस्तो मान्छेले यहाँ बसेर एज अ चाहिँ कानुनको कुरामा विश्वास गर्ने मान्छेले चाहिँ पक्षपात गर्यो होला अथवा गर्छ होला भनेर त्यस्तो भन्न मैले मिल्दैन होइन।
हजुर
तर जे भए नि अब के भने नेपालीहरूले चाहिँ आफ्नो कुरा स्पष्ट राख्न सक्दैन कि, त्यो कोर्टमा होस्, पुलिसमा होस्, सरकारी वकिलमा होस्, जहाँसुकै होस्।
त्यो डेफिनेटली हो हो हो
मैले अहिलेसम्मको अनुभव गर्दा आफ्नो कुरो किन प्रष्ट राख्न सक्दैन भने जस्तै नेपालमा कुनै टिबेटियन मान्छेको घटना घट्यो, त्यो टिबेटियन मान्छेले नेपाली होइन बोल्न जाने पनि लेख्न पढ्न जाने हुन्न नि होइन।
हजुर हजुर हो अँ
अनि त्यो नजान्ने बित्तिकै त होइन त्यो सिस्टमभित्रको भाषा चाहिँ उसलाई थाहा हुँदैन।
हो
त्यस्तै हाम्रो पनि त्यस्तो यहाँ धेरै समस्या छ, त्यो भाषाको कारणले मिसइन्टरप्रेट हुने, आफूलाई चाहिँ इन्जस्टिस भएको जस्तो फिल हुने, अनि फेरि त्यो विदेशीले नेपालीसँग कुरा गर्दाखेरि विदेशी जापानिज लयर होस् अथवा चाहिँ जोसुकै होस्ले नेपालीसँग कुरा गर्दाखेरि त्यो विदेशको त्यो उसको सबै कुरा उसलाई भन्दाखेरि बुझाउन नसक्ने, बुझ्न पनि नसक्ने, अनि बिचमा त्यो नबुझेको चाहिँ कुराहरू हुन्छ नि, त्यसले गर्दा ठुलो इन्जस्टिस भएको फिलिङ चाहिँ हुँदो रहेछ कि त्यो चाहिँ।
हजुर हजुर ए
त्यो चाहिँ धेरैले त्यस्तो फिल गर्छ, तर त्यति धेरै त्यस्तो चाहिँ छैन।
हजुर। त्यो कहिलेकाहीँ अब पैसा अलिकता पैसा सैसा दिएर अलिकता राम्रो वकिलहरू हायर गऱ्यो भने कहिलेकाहीँ आफू दोषी भए पनि त्यसलाई निर्दोष।
होइन धेरै जस्तो चाहिँ जस्टिस पाउँछ यहाँ होइन।
तर कस्तो भने जापानको कानुन चाहिँ कस्तो भने एकदम डिटेल छ कि होइन, डिटेल छ।
हजुर। हजुर।
त्यो डिटेलभित्र पसेर बुझ्न सक्ने भयो भने चाहिँ थाहा हुन्छ, नत्र सर्फेस मात्रै बुझ्या हुन्छ नि मान्छेले।
हजुर।
जस्तै अहिले तपाईँले भन्नुभयो त्यो मारेको होइन, अब उसको दाइले भन्यो होइन त्यो फेरि सुसाइडमा गयो होइन, अब उसले सुसाइड गर्यो भनेर चाहिँ अब त्यो थुन्ने मान्छेले चाहिँ अहिले चाहिँ त्यस्तो अडान लिइरहेको हुनसक्छ होइन बचाउको लागि।
अँ। अँ, हो। हो। हो, आफ्नो बचाउको लागि होइन। हजुर।
अब बचाउको लागिले के भन्यो भन्ने कुरो बाहिर आएको पनि हुँदैन, अदालतमा भएको बयान हुबहु बाहिर टिकटकमा फेसबुकमा आएको पनि हुँदैन होइन।
हो। हो।
अनि त्यस्तो किसिमको कुरा बाहिर बाहिर हल्ला हल्ला भएर ठुलो भइरहेको हुन्छ कि होइन।
ए।
जस्तै अब गोविन्द मैनालीको केसमा 15 वर्ष जेल बस्नुभयो नि त उहाँ होइन।
हजुर। हो हो।
अब पहिला त उहाँले गरेको हो गरेको हो भनेर सबैतिर भइसक्यो होइन।
हो।
लास्टमा final once more DNA test गर्दा उहाँको डिएनए भेटेन होइन।
हो। अँ, त्यही त।
डिएनए त्यो सम्बन्धित ठाउँमा भेटेको त्यो घटनामा जुन किसिमको डिएनए भेट्यो भनेर गरेको त्यो डिएनए नै उहाँको होइन रहेछ भनेर छोडेन हो लास्टमा होइन।
पहिला पनि डिएनए टेस्ट गरे हो?
टेस्ट गरे हो पहिला पनि होइन।
ए, पहिला चाहिँ हो।
पहिलाको डिएनए टेस्ट गर्ने तरिका अर्कै, 15 वर्षपछि अर्को मेथड आयो कि एकदम त्योभन्दा सुपर मेथड आयो।
ए। अँ।
त्यो सुपर मेथडमा बढी डिटेल गयो होइन, त्यसमा चाहिँ मिलेन भन्ने कुरा आयो कि।
ए। ए। टेक्नोलोजीको कारणले गर्दाखेरि नि मान्छे कहिलेकाहीँ।
अब टेक्नोलोजी कारणले गर्दा मान्छेले जस्टिस पायो भनौँ न। यदि त्यो नआइदियो फेरि केही पनि हुँदैन। त्यो भएर त्यस्तो कुराहरू धेरै हुँदो रहेछ। अनि त्यो कुरा भएको हुनाले मान्छेले त्यहाँनिर जस्टिस नभएको भन्ने किसिमको पनि हुन्छ।
ए।
तर अब जापानिज कोर्टहरू चाहिँ किनभने अब नेपाल जस्तो यहाँ घुस खाने चलन छैन होइन।
अँ।
घुस भन्ने तपाईँले अब भनौँ न प्रायः त हामीले कहीँ पनि अहिलेसम्म घुसको फिलिङ चाहिँ मैले गरेको छैन है अहिलेसम्म।
अँ। हजुर।
यहाँ कुनै पैसा दिएर गराउने भन्ने फिलिङ त्यस्तो छैन।
यदि खाएको थाहा पायो भने नि त्यो मान्छे त सकिन्छ होला नि करियरहरू सबै होइन।
अनि त्यो त सबै सकिन्छ नि। अब त्यहाँ यहाँ हेर्नु न, अब वर्षकै 2-3 जना मन्त्रीहरू जेलमा गएर हुन्छ, उनीहरूको क्यारियर एकचोटि जेल गएपछि खतमै हो होइन।
त्यो छ नि त कहाँ। हो। सकियो।
नेपालमा फेरि यसो 40-50 किलोको मालहरू फेरि आउँदैन नि, हो कि भन्नु न।
हो। हो।
त्यो भए भने यहाँ त तपाईँ के छ भने नेपालको र यहाँको हेर्दाखेरि चाहिँ नेपालको क्रिमिनल केसहरू प्रायः जस्तो हामीले हेर्दाखेरि 90% जस्तो चाहिँ के हो भने प्राइभेट लयरले जित्छ कि, पुलिसले अथवा सरकारी वकिलले लगाएको आरोप त्यो चाहिँ पुष्टि हुँदैन।
ए। हजुर।
यहाँको चाहिँ करिब करिब 99% पुष्टि हुन्छ कि। त्यो किन हुन्छ भने यहाँको इन्भेस्टिगेसन गर्ने तरिका चाहिँ वैज्ञानिक छ कि अनि डिटेल छ होइन।
ए। अँ। हो।
त्यो भए हुनाले प्रहरीले र सरकारी वकिलले लागेको त्यो जुन छ नि आरोपलाई होइन भन्दा प्रमाणित गर्नलाई प्राइभेट वकिलले त्यति धेरै सक्दैन यहाँ।
ए।
त्यो कारणले चाहिँ त्यो चाहिँ फेरि यहाँको जजहरूले पनि राम्रोसँग हेर्ने भएको हुनाले अनि घुस खाएर अथवा आफ्नो मान्छे परेर नाता परेर यस्तो भएको भन्ने कुरो अहिलेसम्म हामीले कहीँ सुनिँदैन त्यो होइन। यहाँ चाहिँ त्यो भए हुनाले
ए। भनेपछि बाहिर भन्ने त्यस्तो आए पनि जे होस् भित्र चाहिँ फेयरै हुन्छ भन्ने हुन्छ।
भित्र चाहिँ फेयरै हुन्छ। किनभने हरेक कुरा के छ भने जापानमा चाहिँ धेरै जस्तो के हो भने पेपरमा बढी हुन्छ कि, नेपालमा चाहिँ बोल्ने बढी हुन्छ होइन, पेपरमा कम हुन्छ।
हजुर। हजुर।
यहाँ चाहिँ पेपर धेरै हुन्छ, त्यो पेपर धेरै पढ्न सक्यो भने थाहा हुन्छ, त्यस्तो हो।
अँ। ए। भनेपछि त्यस्तो भेदभाव हुन्न भन्ने बुझ्नु पऱ्यो होइन।
होइन होइन, हुँदैन भनेर हामीले बुझ्नु पऱ्यो।
हो।